ठ्याक्कै मेरो घरनेरको चाहिँ एउटा लास आइसकेपछि मलाई के लाग्यो भने अहिले पनि प्रचण्डलाई तपाईँ पूजा गरिरहनुहुन्छ भने तपाईँ जस्तो मूर्ख कोही पनि होइन। त्यत्रो 10 वर्ष 12 वर्ष जनयुद्ध लडेर त्यो जनयुद्धले के परिवर्तन दियो ल भन्नुहोस्। यिनी चोरहरूलाई काँधमा हालेर दौडिने माओवादीको हालत आज के छ, मैले त्यो कुरा पो गर्न खोजिरहेको छु। तर मऱ्यो भने पनि त कम्तीमा घर 10 लाख दियो भने त बाँच्नेलाई पनि त केही न केही अलिकति राहत त होला। सेनाबाट पनि त्यही गरिबको छोरो मऱ्यो, माओवादीबाट पनि त्यही गरिबको छोरो मरेको हो कि। तर आज तपाईँ हामीलाई लडाउँदै गर्दा कसले फाइदा लियो त? आज त्यही आँखा गुमाउन पाउनुभयो, आज हात खुट्टा गुमाउनका लागि पाउनुभयो। डाइरेक्टली माओवादीको समानुपातिकमा हालेको हामीले।
तपाईँ शाही नेपाली सेनाको पेली ब्यारेकमा हुनुहुन्छ, जो कि विद्रोहीले तपाईँलाई जति बेला पनि कब्जा गर्न आउन सक्थे माओवादीहरूले, तर तपाईँले
शाही नेपाली सेनाले अब कसैको हात छैन, कसैको खुट्टा छैन, आज त्यो बिचराले पल पलमा पानी पिउन समेत नपाउने अवस्थाले बाँचिरहेको छ।
शाही नेपाली सेनाको हात हतियार बोकेर माओवादीसँग लड्न निस्किनु भएको थियो नि तपाईँ, होइन मेघराज सर?
एकदमै एकदमै हो।
त्यो त्यति बेलाको सङ्कटकालको अवस्थामा शाही नेपाली सेना र माओवादी तत्कालीन विद्रोही जनमुक्ति सेनाहरूको लडाइँ किन हुन्थ्यो? तपाईँ शाही नेपाली सेनाको एक सिपाही हो, के बुझ्नु भएको थियो मेघराज सर? तपाईँले आफ्नो परिचयसहित के कुरा राख्न सक्नुहुनेछ?
धन्यवाद। म मेघराज केसी। सरले राखेको क्वेसनमा चाहिँ म के भन्न चाहेँ भने म थोरै अलिकति किन गएँ सेनाभित्रबाट जान्छु है।
तपाईँले त्यति बेला शाही नेपाली सेनामा जागिर खानुको केही कुराहरू भन्नुहोस् त सर।
म विदेश जाने भनेर तयारी भएको मान्छे,
कुन देशको लागि तयारी हुनुभएको थियो?
सायद मलेसिया जाँदै थिएँ त्यति बेला। र त्यहाँनिर के भयो भने मेरो एक हप्ता समथिङ थियो म बाहिर जानको लागि, जस रेडी थिएँ भनौँ न। ठ्याक्कै मेरो घरनेरको चाहिँ एउटा लास आइसकेपछि मलाई के लाग्यो भने लास पनि आयो र विदेशबाट, र उसले एउटा किर्ने खर्च पनि पाएन के।
विदेशबाट, विदेशमा मरेको लास आइपुग्यो।
नपाइसकेपछि मलाई लाग्यो ओहो, म बाँच्दासम्म अथवा मैले गर्दासम्म न त्यहाँबाट 2 रुपियाँ आउने हो, म मर्नुको दिन त केही पनि रहेनछ भन्ने लाग्यो। अनि मैले के सोचेँ भनेपछि ठ्याक्क मलाई दिमाग यहाँ आयो कि मैले एकचोटि सेनाभित्रको जागिर चाहिँ जसरी खानुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य थियो पहिला। अनि मैले के सोचेँ भने ओहो, भोलि यही लडाइँकै क्रममा मरियो भने पनि राज्यले त 10 लाख रुपियाँ दिन्छ नि होइन। यदि म मरेँ भने यही देशकै लागि मर्छु, यही भूमिभित्रै मर्छु, तर मरेँ भने पनि त कम्तीमा घर 10 लाख दियो भने त बाँच्नेलाई पनि त केही न केही अलिकति राहत त होला। यो केही नपाएर चाहिँ यो जिउँदो के अरे सिँगो एउटा लास मात्रै आउनुभन्दा भन्ने सोचेर मैले त्यो चिजलाई त्यहीँनिर क्यान्सल गरेर म जागिर खानुपर्छ भनेर 2058 सालमा चाहिँ यात्रा गरेको मान्छे हो सेनामा।
शाही नेपाली सेनामा भर्ती हुन पुग्नुभयो तपाईँ।
अनि जाँदै गर्दा के भयो भने त्यही त हो नि, पहुँच पावर सबै कुरा। म घरबाट भागेर गएको थिएँ फेरि, मेरो त यहीँ तुलसीपुर 8 कृष्ण मन्दिर दुधेना।
घर कहाँ तपाईँको?
अनि त्यहाँनिर चाहिँ हजुरको घरबाट सल्लाहले जान पनि नदिने, अनि म भागेर गएको मान्छे। अनि त्यहाँ मेरो अन्तिममा मेरो नाम निस्किएन के।
कुन ठाउँमा जानुभएको थियो तपाईँ चाहिँ?
म नेपालगञ्ज पिर्तनामा भर्ती हुन गएको।
भर्ती हुन जानुभयो।
अनि नभइसकेपछि मलाई यस्तो दुःख लाग्यो, मैले छोडेर आएँ। म अब जागिर नै खान्न भन्ने भएको थियो। पछि फेरि एउटा संयोगले नागरिकता हेरेर 6 महिना बाँकी रहेछ, ठ्याक्कै आर्मी खुल्याएर रहेछ। अनि त्यहाँबाट म गएँ। गइसकेपछि त्यति बेला नै भागेरै गएको र म भएर आएँ फेरि, कसैलाई कसैलाई जानकारी नदिएर।
परिवारलाई, घर परिवारलाई कसैलाई थाहा दिनु भएन। अब त्यति बेला माओवादीसँग घमासान लडाइँ परिरहेछ, देशमा सङ्कटकाल चलिरहेछ।
त्यो त देशमा त लडाइँ भइरहेको थियो नि त। अनि त्यसपछि चाहिँ म त्यसरी जागिरको सिलसिलामा त्यहाँ गइयो। अनि जाँदै गर्दाखेरि यसको जुन यो लडाइँ किन भएको रहेछ भन्ने कुराको महसुस चाहिँ अहिले मैले कसरी गरिरहेको छु भने साँच्चीकै देशलाई माया गर्ने, साँच्चीकै परिवर्तन हुनुपर्छ भनेर चाहिँ लाग्नुहुने हाम्रा कुना कन्दरामा रहनुभएका हाम्रा दिदीबहिनीहरू, हाम्रा साथीभाइ, हाम्रा दाइभाइहरू, जसले साँच्चीकै राष्ट्रका लागि र सत्य कुराका लागि भनेर चाहिँ लड्यो के।
होइन, पहिलो कुरो त विषय त गम्भीर बनेको छ सर है, मेघराज सर है।
हजुर,
अब माओवादीले जनयुद्ध उठाएको छ, हतियार बोकेको छ, राज्यप्रति हमला गरिरहेको छ।
गरिरहेको छ।
तपाईँको घर छेउमा, तपाईँ विदेश जान आँटेको मान्छेको घर छेउमा विदेशमा मरेको एकजना गाउँलेको लास आएको छ, पैसा पाएन भन्नुहुन्छ। तर तपाईँ फेरि त्यो माओवादीले राज्यलाई हानिरहेको छ, गोली पड्काइरहेको छ, तर तपाईँ शाही नेपाली सेनामा भर्ती हुन जानु भएको छ। म मर्छु होला होइन, परिवारले रोक्छन् होला भन्ने तपाईँको भित्र कि त्रासै आएन तपाईँलाई?
त्यस्तो कुरा भइदिएपछि त मैले त्यो डिसिजनै लिन्थेन नि। विदेशै गएर पनि बाहिर मरेपछि त खाली आउनुपर्ने लास मात्रै त आउने रहेछ।
अनि फेरि शाही नेपाली सेनै रोज्नु पर्ने रहेछ नि त नेपालमा।
किनभने म मर्नु पऱ्यो भने त आफ्नै भूमिको रक्षा गर्दै गर्दा म मर्छु नि त भन्ने त मेरो त्यो सोच आयो नि। र मरिहाल्यो भने नि मलाई यति पैसा त दिन्छ राज्यले, 10 लाख दिन्थ्यो त्यति बेला। भनेपछि त यो चिजले पनि त केही न केही राहत होला नि, बरु म मेरै देशमा मर्छु भनेर म लागेको हो।
माओवादीसँग लडाइँ हुन्छ कि त मार्छु कि मर्छु, मरे चाहिँ राज्यबाट पैसा आउँछ इन्सुरेन्स बिमाबाट।
जे होस् त्यो परिस्थिति आएको बेलामा मरिहालिएछ भने नि यो हुन्छ भन्ने चाहिँ मेरो डिसिजन भयो क्या।
पहिले त्यो सोच विचारका साथमा
हो, त्यो सोचले म गएँ। र अब यो लडाइँ किन भयो भन्ने कुरा त अब छर्लङ्गै त छ सबैलाई, तर
अब हो, अब चाहिँ शाही नेपाली सेनाको सिपाही तपाईँ, माओवादी विद्रोही पक्षको जनमुक्ति सेनाको सिपाही, मनोज जनमुक्ति सेनाहरूको बिचमा अथवा सिङ्गो राष्ट्र दुई फ्याक भएको थियो नि त त्यति बेला, सरकार पक्ष र विद्रोही पक्ष।
हो जनमुक्ति सेना हो, विद्रोही पक्ष।
किन रहेछ यो लडाइँ भएको, तपाईँले के बुझ्नुभयो त्यति बेला?
यो किन रहेछ भन्ने कुरामा चाहिँ यो वास्तवमा त्यही दुई चारजना टाउकीहरूलाई माथि लग्नका लागि मात्रै रहेछ। आज हामी सबैले आम नागरिकले भोगेको कुरा किन भनेपछि आज जसले चाहिँ जुन मान्छे चाहिँ कुना कन्द्राबाट होस् या अलिकति निम्न वर्गको होस्, त्यही मान्छे त मरिरहेछ नि, मरेन त भन्नुहोस् त। हिजो चाहिँ आज हामी धेरै ठाउँमा देखेका छौँ, कसैको आँखा छैनन्, कसैको हात छैन, कसैको खुट्टा छैन। आज त्यो बिचराले पल पलमा पानी पिउन समेत नपाउने अवस्थाले बाँचिरहेको छ भने आज ती लडाकुहरू जसले चाहिँ हिजो ती टाउकीहरूलाई चाहिँ त्यहाँ पुर्यायो, आज ती टाउकीहरू हेर्नुहोस् त देश कहाँ पुर्यायो। तिनलाई देश जिम्मा दिँदै गर्दा आज देश कङ्गाल बनेको छ। आज तिनका विदेशमा हरेक ब्याङ्कहरूमा यिनका पैसाहरू छन्। आज यिनका घरहरूमा चाहिँ विभिन्न खालका पैसाहरू जलिरहेका छन्। आज आम नागरिकले के देख्यो त? आज देखेन प्रष्टसँग भने चाहिँ आज मर्नुपर्ने त जसरी भए पनि त्यही तलको मान्छे मर्नु पर्दो रहेछ क्या। त्यो कुरा प्रष्ट भयो नि त। त्यत्रो 10 वर्ष 12 वर्ष जनयुद्ध लडेर त्यो जनयुद्धले के परिवर्तन दियो ल भन्नुहोस्। आज जो केही माओवादीका अझै पनि साथीहरूलाई मैले भन्न चाहन्छु, हाम्रा यिनी महाराजा भने पनि हाम्रा भगवान् भने पनि प्रचण्ड नै हुन् भन्छन् केही मान्छेहरू। आज तपाईँहरूले प्रचण्ड अथवा कुनै पनि माओवादीको नेतालाई त्यहाँ माथि लगेर राख्दै गर्दा के पाउनुभयो कि? म आज हिन्दीबाट क्वेसन गर्न चाहन्छु। आज त्यही आँखा गुमाउन पाउनुभयो, आज हात खुट्टा गुमाउनका लागि पाउनुभयो। अनि आज केही टाढाबाटाहरूलाई हेर्नुहोस्, मेरै समाजभित्र भन्न चाहन्छु, भोलि तिनीहरूको पनि एक एक सम्पत्ति शुद्धिकरण होला, तर हिजो खान नपुग्ने व्यक्ति आज त्यसको ऐस आराम र त्यसको मोजमस्ती संसारले देखेको छ। कहाँबाट आयो त्यो पैसा भनेपछि त्यहाँ पनि त त्यही टाढाबाटाले हजारौँजनालाई कन्ट्रोल गरेर त्यही एउटा बनेन त। हो, कुरा यति हो, लडाइँ केहीका लागि रहेनछ। मैले हिजो चाहिँ यही माओवादीका हरेक कुराहरू सुन्दै गर्दा 2064 सालको चुनावमा म त्यति बेला पिलीमा थिएँ र मैले मेरा सबै साथीभाइहरू पिलीमा जतिजना बस्थ्यौँ सब
शाही नेपाली सेनाको तर्फबाट तपाईँहरू त्यहाँ ब्यारेकमा बस्नु भएको थियो।
ब्यारेकमा थियौँ र त्यो चुनावमा हामीले चाहिँ समानुपातिकमा हाल्न पाइन्थ्यो होइन। हो, त्यति बेला चाहिँ ब्यारेकले माओवादीको समानुपातिकमा हालेको हामीले
तपाईँ शाही नेपाली सेनाको पेली ब्यारेकमा हुनुहुन्छ, जो कि विद्रोहीले तपाईँलाई जति बेला पनि कब्जा गर्न आउन सक्थे माओवादीहरूले, तर तपाईँले समानुपातिको भोटमा चाहिँ तारामा हालिदिनु भयो, हस्से अडोमा हालिदिनु भयो।
साई नेपाली सेनाले। तर उनीहरूको जुन भनाइ, उनीहरूको जुन नागरिकको माझमा चाहिँ पस्केका कुराहरूले हामीलाई के लाग्यो भने ओहो साँच्चीकै देश बनाउनु त यिनीहरू रहेछ नि त भन्ने नै लाग्यो हो नि त सबैलाई। अनि 100% कालीकोटको पिलीमा समानुपातिक भोट माओवादीले हालेको, सबै ब्यारेकले हालेको
तपाईँले हाल्नुभयो त्यति माओवादीले भोट हालिदिनु भयो। तपाईँ ड्युटीमा बसिराख्नु भएको छ, हतियार बोकेर बस्नु भएको छ शाही नेपाली सेनातर्फबाट होइन, तर माओवादीले भोट हालिदिइराख्नु भएको छ।
मजाले। अनि भोट हालेको भनेपछि किनभने ओहो यिनी सही रहेछन् भन्ने थियो नि त हामीलाई।
अब तपाईँले यति भनिराख्दाखेरि धेरै तत्कालीन नेकपा माओवादी विद्रोही पक्ष, अहिले नेपाल कम्युनिस्ट पार्टी भइसकेको छ, माओवादी तपाईँले भने जस्तै नामहरू केही हराइसकेको छ। धेरै माओवादी आस्था राख्ने कार्यकर्ता नेतागणहरू पूर्व जनमुक्ति सेनाले तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई प्रश्न गर्न सक्नुहुन्छ, तपाईँले किन यो शब्द बोल्नुभयो, हामीले गरेको त्याग तपस्या बलिदानले परिवर्तन आएर त तपाईँ बोल्न सक्ने हुनुभयो भन्ने प्रश्न गर्नुहोला नि।
म यसको प्रश्नको के एन्सर दिन्छु भने त्यो कुरा सही हो, सही होला होइन, तर के बोलेर हातमुखको भेट हुन्छ? बोल्न पाएर हातमुखको भेट हुन्छ? यो जीवन चल्न सक्छ त? मैले एकछिन मैले जनमुक्ति सेनाभित्र अथवा यो माओवादीभित्र रहेर जसले जे जे काम गर्नुभयो सलाम छ, मतलब सम्मान छ के, किनभने उहाँहरूको त्यागले नै आज यिनी टाउकीहरू त्यहाँ पुगे होइन भने होइन र।
जनयुद्धले धेरै परिवर्तन देशमा गर्यो भन्ने निर्कल छ नि माओवादीको त।
हो, त्यसैले मैले के भन्न चाहन्छु भने आज टाउकीहरूले गरेको प्रक्रिया त सबैको माझमा छर्लङ्ग छ नि। त्यसकारण मैले के भनिरहेको छु भने अब यदि यो बालेन सरकार सत्य छ भने, यो बालेन सरकारले साँच्चीकै देश परिवर्तन गर्न चाहन्छ भने यिनीहरूको एक एक चिज छानबिन गरेर यिनी सबैलाई के जति छन् तल टोलदेखि चाहिँ अब खोज्न सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको साथ दिनका लागि, त्यो खोज तलासका लागि भोलि परेको खण्डमा हामी पनि साथ दिन सक्छौँ। त्यति भन्न चाहन्छु। मैले माओवादी साथीहरूलाई इग्नोर गरेको छैन, मैले गलत भनेको छैन, तर तपाईँका ती कमान्डरहरू भन्ने ती दलालहरूले आज कहाँ पुर्याएका छन् देश, त्यही क्वेसन गर्न चाहन्छु म तपाईँलाई।
तपाईँले पनि त्यत्तिकै देशका लागि त्याग गर्नुभयो, हामीले पनि देशकै लागि त्याग गरे हो।
अब यो भनिराख्नु भएको छ, तपाईँले पनि देशको लागि त्याग गरे भन्नुहुन्छ। तपाईँ त तत्कालीन शाही नेपाली सेना राज्य पक्षबाट राजाको सेना भएर लड्न जानुभयो नि, तपाईँलाई त्यही प्रश्न गर्न सक्नुहुन्छ कि विद्रोही पक्षका साथीहरूले आस्था राख्नेहरूले जो हेर्दै हुनुहुन्छ नि, तपाईँ चाहिँ शाही नेपाली सेना भएर हामी माओवादीलाई चाहिँ मार्न हिँड्ने, हामी चाहिँ देशको मुक्तिको लागि हिँड्दाखेरि हामीलाई चाहिँ यो जवाब दिने भनेर प्रश्न गर्नुभयो भने के भन्नुहुन्छ?
त्यो
तपाईँ त राजालाई बचाउन हिँड्नु भएको मात्रै भन्ने प्रश्न गरे भने।
होइन, राजालाई त्यो यस्तो छ, त्यो गलत भाष्य कसैले पनि गर्नु हुँदैन। राजा सबैका साझा हुन्, जसले जेसुकै भने पनि हिजो ज्ञानेन्द्र शाह चाहिँ के अरे हतियार हो भनेर भन्दै गर्दा खोइ त आज 20-21 वर्षसम्म थुनेको।
अब तपाईँहरूको बिचमा भिडन्त हुँदाखेरि शाही नेपाली सेनाको तर्फबाट जनमुक्ति सेनाको तर्फ भिडन्त हुँदाखेरि बोल्ने शब्द भाषा यही त हो नि।
हजुर
विद्रोही पक्षले ज्ञानेको अथवा चाहिँ राजाको सिपाही भन्ने चाहिँ आउँथ्यो भने तपाईँहरूले के भन्नुहुन्थ्यो?
कहाँ होला तपाईँलाई यही भनिदिन्छु मैले। हामी अपरेसन हिँड्दै गर्दा यस्तो डाँडा डाँडाबाट साथीहरूले भन्नुहुन्थ्यो कि ए ज्ञानीका कुकुरहरू हो भनेर चाहिँ हामीलाई भन्ने। तर अब हामी चाहिँ अब के बोल्ने त, हामी आफ्नै वेमा हिँडिरहेको हुन्थ्यौँ, उहाँहरूले चाहिँ बम पड्काइदिनु पर्ने, अब त्यो विभिन्न खालको त्यस्तो हुन्थ्यो।
तपाईँहरूलाई चाहिँ
तर हामीले भन्दा पनि मेरो व्यक्तिगत कुरा गर्दा त मैले कहिले पनि यस्तो व्यक्तिगतलाई हेरेर कहिले लाइफमा एम गरेन। पड्काएँ होला तर त्यसको अपोजिट पड्काएँ क्या मैले। हेर्नुहोस्, म त्यो विचार बोकेको मान्छे हो होइन।
अब अलिकति जस्टिफाई क्लियर गरिदिनुहोस् सर, होइन? तपाईँलाई धेरै माओवादी समर्थकले हेर्दै हुनुहुन्छ, अब कमेन्ट आइसक्यो होला होइन?
हजुर हजुर
तपाईँले उठाएका प्रश्नको जवाबको लागि कमेन्ट आइसक्यो होला, तपाईँले इग्नोर गर्नुभएको, विचारप्रति गर्नुभएको हो कि अथवा चाहिँ त्यो आन्दोलनलाई तपाईँले नजिकबाट बुझेर चाहिँ विश्लेषण गर्नुभयो?
हजुर हजुर होइन, मैले इग्नोर त यस्तो हो कि गलत गर्ने जो कोही होस्, माओवादी होस् कि यो एमाले काङ्ग्रेस जोसुकै होस् अथवा मेघराज, इभन मेघराज केसी किन नहोस्, गलत छ भने त इग्नोर गर्नै पर्छ होइन र? मेरो बुझाइ त्यति हो। तर मैले मात्र के भन्नु खोजेँ भने सबै माओवादी गलत हुन्, सबै नराम्रा हुन् भनेको छैन नि त। तर वास्तवमा यो देशका लागि अथवा यिनी चोरहरूलाई काँधमा हालेर दौडिने माओवादीको हालत आज के छ, मैले त्यो कुरा पो गर्न खोजिरहेको छु। हामी हजुर हामीले देखेका छैनौँ र छौँ कि यहाँ भालुबाङमा, यहीँ हाम्रो दाङमा, कैयौँ ठाउँमा, थुप्रै ठाउँमा अहिले पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ होइन।
हो, लडाइँको बारेमा तपाईँले जस्तै युद्ध किन भयो र के का लागि रहेछन् भन्ने कुरा प्रश्न पार्न खोज्नु भएको हो होइन? यसरी बुझ्दा हुन्छ नि।
त्यही त हो नि, हामीले हिजो युद्ध देश बनाउने भनेर गऱ्यौँ, सर्वहाराका लागि भनेर गऱ्यौँ भने होइन त त्यो कुरा। अनि त्यहाँ लड्न को गयो त? यही गरिबको छोरो गयो होइन र? अनि आज गरिबको छोरो लड्दै गर्दा आज अहिले खाना नपाएर चाहिँ त्यो कुनामा चोच्केर बस्नुपर्ने परिस्थिति छ भने आज तिनले हरेक पल पलमा चाहिँ घेराबन्दीमा राखेर बचाएका ती कमान्डरहरूलाई माथि पुर्याउँदै गर्दा आज के हालत भयो? आज चाहिँ तिनका घरभित्र कसरी पैसा जले? अनि आज चाहिँ यिनको हरेक
पैसा त सबैको ठाउँ सबैको पार्टीका जलेको छ नि।
नै अरू पार्टी छोडिदिउँ न, देश परिवर्तन गर्छु, देशलाई चाहिँ यो गर्छु भनेर चाहिँ के अरे जनवाद, जनताको जनवाद र सर्वहाराको लागि भनेर चाहिँ निस्केको चिजले अनि किन त्यो कपी गरेको त? त्यो भए फरक कसरी भयो त? भनेपछि यिनी सब चोर होइन नि त। हो, त्यसकारण मैले माओवादीलाई चोर भने होइन नि, माओवादीको आस्था राख्ने हरेक नागरिकलाई चोर भनेको होइन नि त। विचार त कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, पार्टी भने त एउटा विचार हो क्या सर। त्यो विचार भने त आफूभित्र निहित हुनु पर्दैन र। अनि त्यो विचारलाई चाहिँ गलत प्रयोग गर्ने अनि त्यहाँ हजारौँलाई बर्बाद गर्ने चिजलाई चाहिँ सही भन्न सकिन्छ त? सकिँदैन क्या। त्यस कारण मैले त्यो भन्न खोजेको, मैले माओवादी भन्न बित्तिकै सबैलाई गलतै हो, सबैलाई इग्नोरै गर्नुपर्छ भन्ने मेरो बुझाइ होइन नि। माओवादीको त मेरै साथीहरू पनि थुप्रै हुनुहुन्छ होइन, के माओवादी हो भन्दैमा मैले चाहिँ सबैसँग मुख बार्ने भन्ने होइन नि त।
हजुर
त्यहाँ यति राम्रो राम्रो मान्छे हुनुहुन्छ कि जसले हरेक कुरामा उद्धार गरिरहेको छ कि हिजो पनि गर्यो र आज पनि गर्दैछ। अनि तिनलाई सम्मान नगर्ने माओवादी भनेर तिनलाई गाली गरेर हुन्छ त? हुँदैन नि। त्यसैले जसले गलत गरिरहेको छ त्यो मान्छेलाई खबरदारी गर्नुपर्छ, त्यसलाई गाली पनि गर्नुपर्छ, हरेक गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
मेघराज सर, कुराकानी भयो होइन, कमेन्ट आएका होलान् होइन, अब कति कुराहरू जायज होलान् कति छैन होलान् होइन।
हजुर
अब परिस्थितिले, अब समय परिस्थितिले राजनीतिको रेखाहरू कोल्टी फेरिरहन्छन् होइन। अब हिजोको दिनमा तपाईँ नेपाली सेना हुँदै गर्दा पनि तपाईँले माओवादीले भोट हालेकै हो होइन, केही परिवर्तन हुन्छ कि भनेर ध्रुव सत्य कुरा पनि भन्नुभएको छ।
एकदम सर, यो सत्य कुरा बोल्दैछु मैले। मेघराज केसीले अहिलेसम्म जे गरेको छ त्यो गरेको कुरालाई लाइफमा होइन भन्दैन, यो सत्य कुरा हो। तर मैले के भन्न चाहन्छु भने आज हिजो चाहिँ माओवादी एउटालाई बनाइयो, एकातिर चाहिँ सरकारको सेना बनाएर हामीलाई, मलाई भनौँ न, म पनि एउटा भाग लिएको मान्छे हो, म पनि त्यो पक्षमा थिएँ अथवा हामी त्यो विपक्षमा थियौँ नि त। तर मैले मात्रै के भन्न खोजेको हो भने आज हामी सबै नेपाली दाजुभाइ हो, नेपाली दिदीबहिनीहरू हो, हामी सबै नेपाली हो, हामी समान छौँ भन्ने कुरा किन छैन? आज त्यो चिजलाई किन हामी एक आपसमा चाहिँ एउटा दुई भाग बनाएर चाहिँ किन लडाइयो त? आज आम साथीभाइहरूले यो बुझ्नुहोस् के, हिजो माओवादीमा लाग्नुभएका अथवा यो सेनाभित्र लागेका अथवा कुनै पनि पार्टबाट काम गर्नुभएका आमलाई मैले के भन्न चाहेको हो भने हामीले तपाईँ हामीलाई चाहिँ विभिन्न बहानामा चाहिँ लडाइयो, तर मर्ने को मऱ्यो त? सेनाबाट पनि त्यही गरिबको छोरो मऱ्यो, माओवादीबाट पनि त्यही गरिबको छोरो मरेको हो कि। तर आज तपाईँ हामीलाई लडाउँदै गर्दा कसले फाइदा लियो त? आज त्यो कुरालाई पनि हामीले सही हो भनेर वकालत गऱ्यौँ भने समाजले मान्छ त? त्यो कुरा मान्दै मान्दैन क्या सर। त्यसकारण म भन्न चाहन्छु कि माओवादीका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँको आस्था अहिले पनि त्यही होला, होस्, त्यो कुरामा मेरो कुनै गुनासो छैन। तर कम्तीमा तपाईँहरूले अब त सोचिनुपर्छ क्या, अब सहीलाई सही भन्नुहोस् न। अहिले पनि प्रचण्डलाई तपाईँ पूजा गरिरहनुहुन्छ भने तपाईँ जस्तो मूर्ख कोही पनि होइन मेरो बुझाइमा त। त्यस कारणले हामी कहिले पनि गलत छैनौँ, हामी सबै दाजुभाइ हो, सबै नेपाली हो। साँच्चीकै एउटा फरक सोचले एउटा सबैलाई समानता आउने तरिकाले अगाडि बढौँ। यहाँ मरेर लाने कसैले केही पनि होइन क्या। मसँग जतिसुकै सम्पत्ति भयो भने मैले बोकेर जाम्ला त, अथवा हजुरले जानु होला, तर हामी जाँदैनौँ। त्यसले बाँच्दासम्म तितो पिरो जे भए पनि मिलाएर सबैसँग चाहिँ राम्रो एउटा चाहिँ बिहेभ राखेर चाहिँ अगाडि बढौँ। त्यो नै सबैभन्दा जीवनको उत्तम उपाय हो अथवा विचार हो भन्ने लाग्छ।
मेघराज सर, तपाईँसँग कुराकानी भयो, बडो गहकिला पनि भयो, रोचक पनि भयो, कतिपय कुराहरू घोचक पनि भयो होला होइन? तपाईँको जस्ताको तस्तै आएको विचार म राख्नेछु, प्रतिक्रिया आउन सक्नेछन्, तपाईँले जे बोल्नुभयो त्यही राख्नेछु, हुन्छ? हस् सर,
एकदम मैले आएका कुनै पनि कमेन्टलाई म कहिले पनि गलत ठान्दिनँ। कसैले मलाई गाली नै गर्नुभयो भने पनि तपाईँको त्यो चाहिँ मलाई दिएको ऊर्जा हो भन्ने ठान्छु। मलाई जतिले कमेन्ट त मलाई नराम्रो खासै आएन, एक दुईजना त्यस्ता झोलेहरूले गर्छन्, तर त्यो झोलेहरूले गरेको कमेन्ट मेरो लागि जहिले पनि ऊर्जा हो भन्ने ठान्छु मैले।
तपाईँको जस्तो आयो विचार, जस्तो बोल्नुभयो त्यस्तै राखिनेछ, कुराकानी राखिनेछ, प्रतिक्रियाहरू आउनेछन्।
एकदम सर, राख्ने नै त्यही हो, जे बोलिन्छ त्यही कुरा राख्ने हो, त्यसलाई काटछाट गऱ्यौँ भने त मजै आएन नि।
हवस् सर, नमस्ते, छुच्छ है।
त्यसकारण हस्।